विघटित नेकपाका ओली र प्रचण्ड नेपाल पक्षले शक्ति प्रदर्शन गर्दै सडकमा हामी यहाँ छौँ भन्दै जनसभा गरिरहँदा केही अलमलमा परेको नेपाली काङ्ग्रेस शहीद दिवसका दिन अर्थात् फागुन 7 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित शीर्ष नेताहरू रामशरण महत, गगन थापा, अर्जुन नरसिंह केसी लगायतका नेताहरूले नुवाकोटको सभालाई सम्बोधन गरे। भाषणको क्रममा गगन थापाले निर्वाचनमा ठिक ढङ्गले उभिएर जनताको बीचबाट जितौँ, यो पटक सुर्य चिन्ह कता जान्छ चिन्ता नगर्नुहोस् भन्दै गर्जे।
जनताको बीचबाट जितेर आउँछ। म यति मात्र भन्न चाहन्छु साथीहरूलाई, ठिक ढङ्गले उभियौँ, जनताको बीचमा जाउँ। निर्वाचनको तयारी भनेको यही हो। जनताको बीचमा ठिक ढङ्गले उभिँदै गयो भने त्यही निर्वाचनको तयारी हुन्छ। यो पटकको निर्वाचनमा सुर्य चिन्ह कता जान्छ छोडिदिनुहोस् चिन्ता। सुर्य चिन्ह एकातिर गयो भने त्यहाँ बादल लागिरहेको छ, अर्कोतिर सुर्य चिन्ह गयो भने त्यहाँ पहिलेदेखि नै प्रचण्ड गर्मी छ, उखोर मामलो गर्मीको सूर्य कसैले ठेक्न सक्दैन, मान्छे रुखै मुनि आउँछ, यसकै शीतल ताप्न आउँछ, यहीँ आउँछ, तर रुख ठिक ढङ्गले उभिनुपर्छ।
रामशरण महतले विगतमा काङ्ग्रेसको गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, एमाले नेता मनमोहन अधिकारी लगायतका नेताहरूले संसद विघटन गरेका थिए भन्ने भ्रम लाग्न सक्छ, तर अहिलेको संविधानमा संसद विघटन गर्न पाउने अधिकार उल्लेख नभएको उनले बताए।
संविधानको धारा 43 मा पनि चाहिँ नि धारा 43 को 4 मा पनि यो संसद विघटन, कुनै पनि बहुमतको सरकार चाहिँ नि बनेन, संसदमा बहुमत कुनै पार्टीको पनि बनेन, अनि अल्पमतवाला सरकारहरू मिलेर सरकार बन्दा पनि अब संसदमा उनले समर्थन प्राप्त गर्न सकेन, बहुमतको समर्थन प्राप्त गर्न सकेन भने अब संसदको विघटन भएर नयाँ निर्वाचन गर्न सकिन्छ भनेको छ। फेरि 54 धारा 54 को 4 मा पनि प्रधानमन्त्रीको सिफारिसमा राजाले चाहिँ नि अब संसदको विघटन गर्न सकिने अर्को धारा पनि थियो। तर वर्तमान संविधानमा भने त्यस्तो धारा छैन। खालि बहुमत प्राप्त कुनै पनि सरकार भएन, संसदमा बहुमत प्राप्त कुनै पनि सरकार, कुनै पनि पार्टी भएन, अब विभिन्न पार्टी मिलेर सरकार बनाउँदा पनि अब बहुमतको समर्थन संसदमा पाएन भने त्यस बखतमा मात्रै संसद विघटन हुने हो, अघि पछि हुने अहिलेको व्यवस्था, अहिलेको संविधानमा त्यो व्यवस्था छैन। त्यसका बावजुद पनि अहिले प्रधानमन्त्रीले जसरी संसदको विघटन गरे त्यसमा घोर आपत्ति छ। किन विघटन भयो भन्दाखेरि हामीले बुझ्नु पनि पर्यो, त्यो उनीहरूभित्रको आन्तरिक सङ्घर्षको कारणले, नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक झगडा र आन्तरिक सङ्घर्षको कारणले यो भएको हो। ओलीले आफैले भनेका छन्, मैले त विश्वासको मत 5 वर्षसम्म प्रधानमन्त्री हुनको लागि 2/3 संसद सदस्यहरूको समर्थन प्राप्त गरेर प्रधानमन्त्री भएको थिएँ, तर आफ्नै पार्टीको चाहिँ नि एक थरी गुटले मलाई प्रधानमन्त्रीबाट हटाउन खोजे, त्यसै भएर मैले अहिले संसद विघटन गरेर नयाँ जनादेशका लागि नयाँ निर्वाचन गर्ने प्रयास गरेँ भनेर चाहिँ नि उनले भन्दैछ। उनको यो पार्टीभित्र, नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक झैझगडाले गर्दाखेरि चाहिँ नि अहिले संसद विघटन हो। त्यसकारण यसको मुख्य दोष त अब प्रधानमन्त्री केपी ओलीलाई नै हो। यो गलत हो। उनीहरूको पार्टीको चाहिँ नि बिचको आन्तरिक झगडा भयो भन्दैमा देशलाई नै नोक्सान पार्ने हिसाबले चाहिँ नि किन यो संसदको विघटन भएको हो भनेर हामी सबले आपत्ति गरेका छौँ। अरू सबै पार्टीहरूले पनि, उनीहरूकै पार्टीले पनि आपत्ति गरेका छन्, झन् ठुलो विरोध गरेका छन्। अन्य पार्टीहरूले पनि, हामीले पनि हरेक तहमा विरोधका आन्दोलनहरू गरिराखेको छन्।
सभाको प्रमुख अतिथि सभापति शेरबहादुर देउवाले करिब 8 मिनेटको समय लिँदै चुनावको भव्य तयारी गर्नु आफ्नो कार्यकर्ताहरूलाई आग्रह गरे। यसरी काङ्ग्रेसका शीर्ष नेताहरूले चुनावमा होमिनका लागि तयार रहेको र चुनावसँग नडराई तयारी थाल्नुपर्ने कुरा दोहोर्याई दोहोर्याई बताए।
चुनाव हुँदैन हुँदैन जो भन्नुहुन्छ, चुनाव भइदियो भने नि तयार हुनुहोस्। त्यसै कारण चाहिँ नि अब सर्वोच्च अदालत राष्ट्रको अदालतलाई विश्वास गरौँ, उसलाई सम्मान गरौँ। सर्वोच्च अदालत विश्वास के गर्ने? त्यसकारण सर्वोच्च अदालतको जो निर्णय हुन्छ त्यो मानौँ। विचाराधीन मुद्दामा यसलाई सबजुडिस केस पनि भन्छ। ओलीले चुनाव नगरेर सुख पाउँछ यहाँ?
त्यसै कारण चाहिँ नि ओलीले पनि थाहा छ, त्यो यो भ्रम फैलाइरहेको छ, चुनाव हुँदैन, चुनाव हुँदैन, चुनाव भयो भने के गर्ने? त्यसै कारण चाहिँ चुनाव भएको बेला चुनाव तयार भएर बस्ने,